पहिला म एउटा सानो टास्क दिन्छु, त्यसपछि म एउटा आज एउटा सिरिज जेनेरेसन गर्ने प्लस उ गर्छौँ हामीले सिरिज जेनेरेसन गर्ने, अनिखेरि यो कुनै पनि एरेको चाहिँ लार्जेस्ट एलिमेन्ट पत्ता लगाउने हामीले गर्छौँ आज। ल टाइम वेस्ट नगरौँ।
सर,
हजुर,
16 बिटको मल्टिप्लिकेसन र डिभिजन भएको छैन होइन?
16 बिटको मल्टिप्लिकेसन डिभिजन पर्दैन गर्नलाई। त्यो 16 बिटको मल्टिप्लिकेसन गर्नलाई एकदमै कम्प्लेक्स हुन्छ। अब त्यो हाम्रो हार्डवेयरले नै रेस्ट्रिक्सन गरेको छ होइन। अनि यो 16 बिट डिभिजनको लागि पनि हामीलाई पर्दैन, त्यो सिलेबसले नै भनेको छैन त्यो। आजको टास्क भनेको चाहिँ एउटा म टास्क दिन्छु होइन, म 5 मिनट टाइम दिन्छु, अनिखेरि त्यसको एन्सर आइसकेपछि मात्र मैले त्यो कुरा गर्छु। पहिला के भने ल 1000 मेमोरी लोकेसनदेखि 1009 मेमोरी लोकेसनसम्म चाहिँ फर्स्ट 10 इभन नम्बर जेनेरेट गरेर स्टोर गर्नु पऱ्यो। ल कसरी गर्न सकिन्छ ल यसो गेस गरेर उ गरेर त, ल ट्राई गरेर त। Generate first 10 even numbers and store from the memory location starting from 1000। कुरा बुझ है, 10वटा even first 10 even number generate गरेर त्यसलाई चाहिँ मेमोरी लोकेसन 1000देखि स्टोर गर्नु पऱ्यो। यसमा 2 हुन्छ भने यसमा चाहिँ लास्टमा 20 हुन्छ। ल प्रोग्राम एकदमै छोटो छ, लुप हाम्रो इम्प्लिमेन्ट गर्ने हो। म थोरै त्यो स्टुडेन्टहरूको एन्सर हेरेर मात्र मैले यो अगाडि बढाउँछु। ल ल ट्राई गर्दै गर्दा कुरा बुझ है। फर्स्ट 10 इभन नम्बर जेनेरेट गरेर त्यो स्टोर गर्नु पर्यो। जम्मा यसको चाहिँ 5 मिनट हुन्छ है टाइम।
ल, केही एटेम्प्ट गरेको छ भने त्यो मलाई च्याटमा पठाइदिँदा हुन्छ। म सुरु गर्छु है, फेरि म धेरै वेट गर्दिनँ है आज। यो हामीले त्यो ट्राई गरेको एकचोटि हेर्छु म अनि। ल, कसैबाट एन्सर आएको छैन है। म अब थोरै एक्सप्लेनेसन गरेर आफै सुरु गरेँ है त। ल, यसको लागि हेर, केही गाह्रो छैन यसको। जुन फर्स्ट 10 इभन नम्बर अथवा फर्स्ट 10 अड नम्बरको लागि चाहिँ खासै गाह्रो चाहिँ केही पनि छैन। अलिकति मैले थोरै अलिकति प्रोसिड्योर भन्छु। प्रोसिड्योर भनेको हामीले रिपिटेडली जोड्नु पऱ्यो, एकुमुलेटरमा 0 राख्ने, त्यसपछि रिपिटेडली 2 2 जोड्दै गएर त्यो जोडेको भ्यालु चाहिँ मैले कहाँ ट्रान्सफर गर्नु पऱ्यो, उसमा त्यो जोडेको भ्यालुलाई चाहिँ मैले मेमोरीमा ट्रान्सफर गर्नु पऱ्यो। मेन कुरा त्यही हो होइन। त्यसको लागि हेर है त, त्यसको लागि चाहिँ हामीले मेन गर्नुपर्ने भनेको चाहिँ के, मैले के गर्छु भने एमबिआई ए एकुमुलेटरमा चाहिँ मैले 0 0 राखेँ है। त्यसपछि मैले के गर्छु भने मलाई 10वटा नम्बर निकाल्नु पर्ने छ। एमबिआई सी, सीमा चाहिँ म 0 ए राख्छु, 0 ए 10 है। त्यसरी मैले के गर्छु भने एडी मैले त्यो अब मेमोरीमा ट्रान्सफर गर्नेको लागि पनि मैले एउटा पोइन्टर युज गर्छु। पोइन्टर युज गर्दाखेरि धेरै बेटर हुन्छ यो। एलएक्सआई एच 1000 एच गरेँ मैले यहाँ है। अब मैले यति गरिसकेपछि एडिआई 02 गर्छु। ल, एडिआई 02 गरेपछि एकुमुलेटरमा 2 हुन्छ, त्यसलाई मैले मेमोरीमा ट्रान्सफर गर्नु पऱ्यो। भनेपछि मैले सिम्पली के गर्न सक्छु भने मुभ एम ए गर्न सक्छु। ल, 2 त गयो, अब 4 गराउनु पऱ्यो, फेरि 6 गराउनु पऱ्यो, त्यो त हामीले त लुप चलाउनु पऱ्यो नि त। र लुप चलाउनुभन्दा अगाडि चाहिँ मैले के गर्छु भने आइएनएक्सएच गर्छु। त्यो जुन एचएलको भ्यालु छ नि, त्यो अब कति हुन्छ, एचएलको भ्यालु अब 1001 हुन्छ है। त्यसपछि मैले के गर्छु भने यसमा डिसिआरसी गर्छु, काउन्टर घटाउनु पऱ्यो र काउन्टरको भ्यालु 0 नभएसम्म म कहाँ जानु पऱ्यो, मैले अब एउटा लेबल लेख्छु, त्यो भनेको चाहिँ उयो एडिआईमा हुन्छ, लुप सेमिकलन होइन, त्यसपछि हल्ट। ल यति गरेपछि त्यो रन हुन्छ। ल यहाँ हेर त, 2 4 6 8, अब यो हेक्साडेसिमलमा हुन्छ 10 12 14 16 18 20। ल जेनरल प्रोग्राम यही नै हो, सिम्पल लुप लगाएको छु हामीले, 2 2 एड गर्दै एकुमुलेटरमा 2 2 एड गर्दै पोइन्टर भनेको अनिखेरि लुपको बडीभित्र के गर्ने, एउटा मेमोरीमा लैजाने, अनिखेरि पोइन्टर बढाउने र काउन्टर घटाउने, त्यो काम हामीले गरेको छौँ। ल यो बुझेको बुझेन एकचोटि भन मलाई।
0 एको ठाउँमा 10 एच राख्न पाइन्छ नि?
पाइँदैन पाइँदैन। 10 भनेको त तिम्रो कति हुन्छ भने 10 भनेको 16 हुन्छ, 0 भनेको 10 हो। हेक्साडेसिमलमा सबै हुन्छ भनिरहेको छु तपाईँले, सबै हेक्साडेसिमलमा हुन्छ कि क्यालकुलेसनहरू।
यसको मेन त त्यो एडिआई मात्र भएन।
एडिआई त्यो जुन हामीले रिपिट गर्ने जुन इन्स्ट्रक्सन छ त्यो चाहिँ एडिआई भयो यसमा। त्यस्तो कम्प्लेक्स केही पनि छैन यसमा। ल अब यसमै अड नम्बर गर्नु पऱ्यो भने के गर्ने भन त? अड नम्बर जेनेरेट गर्नु पऱ्यो भने
एडिआईमा 0 1 हाल्ने।
अडमा त कहाँ 0 1 हाल्ने हो? यसमा एउटा मात्रै चेन्ज गरे अड हुन्छ। म यसमा भन्छु एमबिआईमा सुरुमा एक नम्बरमा 0 1 राखौँ, अब 1देखि नै हामीले स्टोर गर्नुपर्छ। त्यो केसमा चाहिँ यो दुइटा इन्स्ट्रक्सन इन्टरचेन्ज गर्नुपर्छ, मिलिहाल्छ। पहिला मुभ गर्ने अनिखेरि एड गर्ने। ल हेर त, यो अड नम्बर मिलिहाल्यो,
ए त्यसमा चाहिँ
किनभने वानलाई पनि राख्नु पऱ्यो नि त, त्यही भएर। त्यति कम्प्लेक्स छैन है, सजिलै छ। ल आज गर्ने भनेको चाहिँ म एउटा प्रोग्राम मैले गराइहाल्छु। म आज अलिकति चाँडै पनि छोड्छु, म अलिकति चाँडै निस्किनु पर्ने छ म आज एक ठाउँमा। ल मैले अब अर्को गराउनु खोजेको प्रोग्राम भनेको चाहिँ to find largest element of an array अथवा to find smallest element of an array। कुनै पनि एरेको चाहिँ लार्जेस्ट इलिमेन्ट पत्ता लगाउने प्रोग्रामहरू अथवा स्मलेस्ट एउटै प्रोग्रामबाट हुन्छ। त्यो एउटा प्रोग्राम गरेपछि त्यसको इन्टरचेन्ज मात्र गरिदिने हो। म पहिला चाहिँ कन्सेप्ट भन्छु है। Suppose this is my array। ल एरेमा यो एरे हो, तर म यसको डाटा चेन्ज गर्छु है। ल यो मेरो एरे छ, यो मेरो एरे छ। मलाई चाहिँ के गर्न मन लाग्यो भने यो एरेको चाहिँ लार्जेस्ट इलिमेन्ट पत्ता लगाएर त्यो चाहिँ कुनै एउटा मेमोरी लोकेसन, ल म भनौँ ल 1100 लोकेसनमा चाहिँ मलाई राख्नु पऱ्यो भने मैले कसरी गर्न सकौँला? ल मलाई जस्ट आइडिया मात्र भन्न, कोड होइन, के गर्न सकिएला? ल मलाई अलिकति सजेस्ट गर्नु त। How can I find largest element in this array and store that in memory location 1100? Just suggest me the idea.
Sir, पहिला 1000 एचमा भएको डेटालाई अक्युमुलेटरमा स्टोर गर्ने, अनि अक्युमुलेटरको डेटालाई चाहिँ अनि अरू एड्रेसहरूसँग कम्पेयर गर्दै जाने, अनि कम्पेयर गर्दाखेरि ठुलो आउने फेरि अक्युमुलेटरमा स्टोर गर्ने।
एकदमै एकदमै करेक्ट है। मैले त्यही एप्रोच युज गर्छु। पहिला ठुलो आउनेलाई गरौँ, सानो आउनेलाई त जस्ट त्यो जम्प इन्स्ट्रक्सनको जेसी अथवा जेएनसीलाई चेन्ज गरिदिए मात्र हुन्छ। मैले गरेँ एक्ज्याक्टली त्यही नै हो। मैले के गर्छु भने फर्स्ट लोकेसनको डाटा कहाँ राख्छु? एकुमुलेटरमा राख्छु होइन। अनि त्यसपछि मैले 1001सँग कम्पेरिजन गर्छु। यदि अब जस्तै ल सानो पत्ता लगाउनु छ भने यदि नेक्स्ट लोकेसनको सानो छ भने त्यसलाई मैले एकुमुलेटरमा स्विच गर्छु, फेरि 1002सँग गर्छु। यसो गर्दा गर्दा के हुन्छ, लास्टमा आएर चाहिँ एकुमुलेटरमा मेरो लार्जेस्ट इलिमेन्ट हुन्छ। ल एप्रोच यही हो। मैले सेट प्रोग्राम मैले देखाएँ होइन, यहाँ सायद छ होला। म त्यो एसेन्डिङ अर्डर, ल एसेन्डिङ अर्डर होइन, लार्जेस्ट एरे। ल एप्रोच त्यही है, म बुझाइदिन्छु म। ल अर्को कुरा के छ भने हामीले कतिचोटि कम्पेरिजन गर्नुपर्छ त्यो कुरा पनि जान्नुपर्छ। यसमा चाहिँ यहाँ डाटा आइसकेको छ। मैले 2002को 2000देखि 2009को डाटा चाहिँ मैले 2020मा स्टोर गरेको हो। म पहिला डिटेलमा यसको भन्छु है त। हामीसँग 10वटा डाटा छ। जस्तै पहिलो डाटा एकुमुलेटरमा लैसकेपछि हामीले कतिवटा कम्पेरिजन गर्नुपर्छ भने 2001देखि 2009सम्मको data one by one comparison गर्दाखेरि there will be, if there are n element in an array, there will be n minus one comparison. त्यो एउटा कुरा बुझिराख, एनवटा इलिमेन्ट छ भने there will be n minus one comparison है। अनि अर्को कुरा हामीले के पनि ध्यान दिनुपर्छ भने यसमा त्यो जुन कुन चाहिँ सानो कुन चाहिँ ठुलो हो कसरी पत्ता लगाउने भनेको कम्पेरिजन गर्दाखेरि सानो र ठुलो कसरी थाहा हुन्छ, त्यो मैले अस्ति क्लासमा भनेको छु। हामीले सिएमपी इन्स्ट्रक्सन युज गर्ने र फ्ल्यागको आधारमा चाहिँ यो सानो यो ठुलो गर्ने। ल यो एलिमेन्टले, यो प्रोग्रामले चाहिँ लार्जेस्ट एलिमेन्ट पत्ता लगाउँछ। म फेरि मेकानिजम भनौँ, फर्स्ट एलिमेन्ट एरेमा लैजाने, के अरे एकुमुलेटरमा लैजाने, त्यसपछि एरेको नेक्स्ट एलिमेन्ट भनेको नेक्स्ट मेमोरी लोकेसन भएको भ्यालु कम्पेरिजन गर्ने र त्यो कम्पेयर गरेको भ्यालु चाहिँ ठुलो छ भने त्यसलाई एकुमुलेटरमा ल्याउने, फेरि त्यो एकुमुलेटर नेक्स्ट लोकेसनको कम्पेरिजन गर्ने, त्यो गर्दा गर्दै के हुन्छ लार्जेस्ट एलिमेन्ट एकुमुलेटरमा हुन्छ। यस्तै प्रोग्राम सीमा पनि गरिसकेको छ। ल म बुझाउँछु है त। र कोड धेरै लामो छैन। एलएक्सआइएच 2000 भनेको एरेको एलिमेन्ट, के अरे एरेको फर्स्ट एलिमेन्ट एकुमुलेटरमा गयो है। त्यसपछि एमबिआई C09H गरेको छ। त्यो भनेको त्यो हामीसँग जतिवटा एलिमेन्ट छ नि यसमा 10वटा एलिमेन्ट छ, त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। भनेको एरेमा कतिवटा एलिमेन्ट छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। त्यो भएको हुनाले यो 9 मैले यहाँ लगेको, किनभने मैले 10वटा एलिमेन्ट हुँदाखेरि 9वटा कम्पेरिजन गर्नुपर्छ, त्यही भएर मैले सी रजिस्टरमा 9 स्टोर गरेको। यदि एरेमा 20वटा एलिमेन्ट छ भने हामीले 19 भनेको 13 स्टोर गर्नुपर्छ हेक्साडेसिमलमा है। अनि मुभ एमए भनेको चाहिँ जुन मेमोरी लोकेसन 2000 एम भनेको त हाम्रो एचएल हो, एचएल पेयरमा जुन 2000 हुन्छ 2000 लोकेसनको भ्यालु कहाँ जान्छ एकुमुलेटरमा जान्छ। त्यसपछि मैले आइएनएक्स एच गरेको छु। आइएनएक्स एच भनेको नेक्स्ट मेमोरी लोकेसन भयो, सिएमपिएम भनेको एकुमुलेटरमा र 2001 लोकेसनको कम्पेरिजन हुन्छ र जेएनसी यहाँ है त जम्प not क्यारी। यहाँ कुरा बुझ है, क्यारी नआउनुको केस भनेको के हुन्छ भने एकुमुलेटरमा अलरेडी त्यो मेमोरी लोकेसनको नेक्स्ट मेमोरी लोकेसनको भन्दा भ्यालु ठुलो छ भनेपछि हामीले केही पनि गर्नु पर्दैन। तर एकुमुलेटरको चाहिँ सानो छ र हामीले जुन मेमोरी लोकेसनसँग कम्पेरिजन गर्दैछौँ त्यसको चाहिँ सानो छ भने क्यारी आएको हुन्छ। त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ, यो मेमोरीबाट एकुमुलेटरमा लानुपर्छ। यही दुईवटा केस। र त्यसपछि काउन्टर घटायो, त्यसपछि 0 नभएसम्म यो लुप चलायो भनेको आइएनएक्सएच गर्यो, यसरी लुप चलायो र लास्टमा एरे एकुमुलेटरमा लार्जेस्ट एलिमेन्ट हुन्छ त्यो चाहिँ 2020मा राखेको छु। ल यसरी सर र यो प्रोग्राम रन गरौँ है त। एफसी हो यसको सबभन्दा लार्जेस्ट एलिमेन्ट यहाँ हेरौँ। अब यो वान बाई वान म यो एक दुईवटा चाहिँ त्यो चेन्ज भएको कन्डिसन चाहिँ म देखाइदिन्छु है त। सुरुमा हाम्रो एकुमुलेटरमा एडी भयो, एडी भयो। अब एडीसँग कुन कम्पेरिजन हुन्छ, एचएल भयो, अब आइएनएक्स हुन्छ यहाँ हेर त, यो 2001 भयो। 2001मा के छ 80 छ। अहिले चाहिँ एकुमुलेटरकै ठुलो हो, त्यही भएर कुनै पनि क्यारी फ्ल्याग यो हाम्रो ट्रु भयो। त्यसपछि काउन्टर घट्छ, फेरि हाम्रो 0 भएको छैन माथि जान्छ, फेरि 2002 आइएनएक्सएच गरिसकेपछि 2002 भयो, 2002मा हाम्रो 24 छ। यो केसमा पनि क्यारी आउँदैन, हाम्रो लुप घट्छ, हामी फेरि माथि आयौँ। अबको केसमा हेर है त, आइएनएक्सएच गर्दा चाहिँ 2003 हुन्छ। अब एकुमुलेटरमा एडी छ र 2003मा हाम्रो के छ एफसी, यो कम्पेरिजन हुन्छ। ल हेर त, कम्पेरिजन गर्दाखेरि अब चाहिँ त्यहाँ क्यारी फ्ल्याग सेट भएको हुन्छ। हेर त, अब जम्प not क्यारी त हाम्रो फल्स भयो नि त, भनेपछि मुभ एएम हुन्छ, जुन 2003 लोकेसनको भ्यालु चाहिँ कहाँ गयो एकुमुलेटरमा गयो हेर त, र काउन्टर गर्छ फेरि माथि जान्छ। यही प्रोसेस कन्टिन्यू भएर के हुन्छ भने हाम्रो लास्टमा 2009सम्मको मेमोरी लोकेसनको कम्पेरिजन गरेपछि हाम्रो एकुमुलेटरमा के हुन्छ लार्जेस्ट एलिमेन्ट हुन्छ। अनिखेर लास्ट त्यसलाई चाहिँ 2002मा राखेको। ल यो बुझ्यो कि बुझेन भन मलाई।
यो सर।
यो बुझ्यो है। अब मैले स्मलेस्ट इलिमेन्ट गर्नको लागि के गर्नु पर्ला भन त? मैले यसबाट स्मलेस्ट इलिमेन्ट गर्नको लागि के गर्नु पर्ला भन त, भन ल। स्मलेस्ट इलिमेन्ट गर्नको लागि के गर्नु पर्ला? स्मलेस्ट इलिमेन्ट गर्नको लागि जेएनसीको ठाउँमा जेसी राखिदियो, केही गर्नै पर्दैन। हेर त 9, हाम्रो यहाँ भएको सबभन्दा सानोको यो 9 हो। त्यति एउटा चेन्ज गरे पुग्छ। त्यो लार्जेस्ट अथवा स्मलेस्ट गरिसकेपछि त्यो क्यारी फ्ल्यागको जुन चेक गर्ने छ त्यो चेन्ज गरिदियो भइहाल्छ हाम्रो, केही गर्नै पर्दैन अरू। ल भन त, ल बुझ्यो कि बुझेन? मेन कुरा त्यही हो। त्यो अब हामीले त्यो अगाडिको त सिम्पलै प्रोग्राम हो जुन त्यो छ नि इभन नम्बर अड नम्बर, यो सर्टिङ गरेको, सर्टिङ र लार्जेस्ट इलिमेन्ट र स्मलेस्ट इलिमेन्ट निकालेको बुझेको बुझेन, मेन कुरा त्यो छ।
सर बुझ्नु त बुझ्यो, त्यो चाहिँ अलिकति क्यारीमा चाहिँ कन्फ्युज भयो।
कहाँनिर कन्फ्युजन भयो भने त?
क्यारी त्यो गर्दा
त्यो क्यारी यस्तो हो, यो अब कम्पेरिजन इन्स्ट्रक्सनको वर्किङ हो क्या त्यो। उसले कम्पेरिजन भनेको एक्चुअली के गर्ने हो, सब्ट्र्याक्सन गर्ने हो। जस्तै ल म फेरि एकचोटि त्यहाँ दोहोऱ्याउँछु है त। ल यो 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 ल यो केसमा ल यहाँ हेर त, सानो माइनस ठुलो गर्दाखेरि अब यो केसमा चाहिँ हामीलाई सानो चाहिएको छ होइन, एकुमुलेटरमा फर्स्टमै त्यो केस देखिन्छ। एडी गयो, आइएनएक्सएच गरेपछि 2001 भयो होइन। कम्पेरिजन नियम, यो मेन कुरा सबैले अलिकति बुझ्न गाह्रो मान्ने नै यही नै हो। कम्पेरिजन नियम हेर, कम्पेरिजन नियम भनेको एडी माइनस, अहिलेको केसमा एडी माइनस उयो एचएलले पोइन्ट गरेको डाटा कुन छ 80, यो कम्पेरिजन भनेको एडी माइनस 80 हुन्छ, एडी माइनस 80 हुन्छ। र मलाई चाहिँ स्मलेस्ट इलिमेन्ट पत्ता लगाउनु पर्ने छ है। स्मलेस्ट इलिमेन्ट पत्ता लगाउनु पर्ने केसमा चाहिँ यदि एकुमुलेटरमा अलरेडी स्मलेस्ट नम्बर छ भने क्यारी आउँदैन, के अरे क्यारी आउँछ, कुरा बुझ है। तर एकुमुलेटरमा ठुलो नम्बर छ भने क्यारी आउँदैन। यहाँ हेर त, ल हेर त, हाम्रो एडी माइनस 80 भयो, क्यारी आयो आएन, क्यारी आएन नि त। मैले भनेको छु जम्प क्यारी भनेको छु। क्यारी आएको केस भनेको चाहिँ के भने एकुमुलेटरमा अलरेडी सानो हुने भनेको एकुमुलेटर माइनस सेकेन्ड अपरेन्ड हुँदाखेरि क्यारी आउँछ एकुमुलेटरमा अलरेडी सानो हुँदाखेरि। तर यहाँ के आयो, क्यारी आएन। भनेपछि त्यसको मिनिङ के भने एकुमुलेटरमा चाहिँ नेक्स्ट मेमोरी लोकेसनभन्दा ठुलो डाटा भयो। त्यही भएर अब के हुन्छ, त्यहाँ मुभ हुन्छ, किनभने एडीभन्दा त 80 सानो हो नि त, त्यही भएर 80 माथि गयो। अब नेक्स्ट टाइममा फेरि के हुन्छ, 80 र 24को कम्पेरिजन हुन्छ। हेरे 80 र 24को कम्पेरिजन हुन्छ, फेरि एकुमुलेटरको ठुलो हो भने यो केसमा पनि क्यारी आउँदैन, फेरि मुभ गयो, एक मिनटमा 24 आयो। यस्तो गर्दै गर्दै के हुन्छ, सानो इलिमेन्ट चाहिँ कहाँ आउँछ, एकुमुलेटरमा आउँछ। ल यो भयो हाम्रो लार्जेस्ट र स्मलेस्ट, यही यति मात्रै चेन्ज गर्ने हो। एकचोटि टेस्ट गरेर हेर। मैले एउटा क्लास वर्क दिन्छु है आज, क्लास वर्क भन्दा नि होमवर्कै दिन्छु। भोलि एउटा ट्राई गरेर आउनु पऱ्यो है। के गर्नु पऱ्यो भने write a program to sort an array in ascending order, ascending order अथवा डिसेन्डिङ अर्डर गरेर एउटा मात्रै इन्स्ट्रक्सन त्यो चेन्ज गर्नुपर्ने हो। यस्तै खालको जेसी र जेएनसी। हामीले कुनै पनि एरेलाई चाहिँ एसेन्डिङ अर्डरमा कसरी राख्न सक्छौँ, के आइडिया छ? ल मलाई आइडिया मात्र भन्नु पहिला। ल म 9:45 10:45मा क्लास सक्छु र 6 मिनट डिस्कसन गरौँ। हामीले कुनै पनि एरे कसरी सर्टिङ गर्न सक्छौँ ल मलाई भन त, आइडिया मात्र भन त।
त्यो बिगेस्ट नम्बर र त्यो
हामीले चाहिँ सर्टिङ गर्नु पऱ्यो। अबको केस भनेको चाहिँ अलिकति कम्प्लेक्स छ। जस्तै लार्जेस्ट इलिमेन्टमा त हामीले जम्मा एकचोटि कम्पेरिजन गर्दै गयौँ होइन, एकचोटि कम्पेरिजन गर्ने बित्तिकै जहाँ लार्जेस्ट भेटिन्छ त्यसलाई चाहिँ एकुमुलेटरमा राख्दै गयो र लास्टमा चाहिँ एकुमुलेटरमा लार्जेस्ट इलिमेन्ट हुन्छ, त्यो एप्रोच भयो। हामीले एरेलाई नै सर्टिङ गर्नलाई चाहिँ के गर्न सक्छौँ ल एकचोटि सर हेर त, के आइडिया देऊ त ल मलाई, कसरी गर्न सकिन्छ ल भन है, कसरी गर्न सकिन्छ यसो।
सर त्यो अघि जस्तै त्यही कम्पेयर गर्ने अनि स्मलेस्ट एलिमेन्टलाई चाहिँ एकुमुलेटरमा स्टोर गर्ने हुन्छ। त्योबाट चाहिँ फर्स्ट एड्रेसमा त्यो स्टोर गर्ने अनि त्यो इन्क्रिज गर्ने त्यसलाई, अनि फेरि फेरि सेयर कम्पेयर गर्ने अनि फेरि
त्यो एप्रोच त त्यो हो, तर यसमा चाहिँ के गर्नुपर्छ भने स्मलेस्ट भन्ने बित्तिकै एकुमुलेटरसँग चेन्ज गरेर मिल्दैन। अब हामीले मेमोरी टु मेमोरी पनि चेन्ज गर्दै जानुपर्छ। तिम्रो मेमोरीमा पनि त्यो चेन्ज देखिनु पऱ्यो नि त, मेमोरी टु मेमोरी पनि चेन्ज गर्नुपर्छ यसमा होइन। त्यही त कसरी गर्न सकिएला अलिकति उ गर भनेको मैले, त्यही भएर ल यो होमवर्क म अलिकति क्ल्यु दिन्छु, अलिकति म होमवर्क दिन्छु है त। यसमा चाहिँ हामीले के गर्नुपर्छ भने हामीले दुईवटा लुप लगाउनुपर्छ। There will be inner loop and outer loop. Inner loop दुईवटा लुप लाग्छ यसमा, एउटा लुपले काम चल्दैन। र के हुन्छ भने हामीले, म एउटा एप्रोच भनिदिन्छु। मैले सुरुमा यो एकुमुलेटरको के अरे फर्स्ट मेमोरी लोकेसनको एकुमुलेटरमा लैजान्छु, त्यो ठिक हो होइन। त्यसपछि मैले एकुमुलेटर र यो कम्पेरिजन गर्दै गएर के गर्छु भने जस्तै यो केसमा ल यो 2000 र 2001 को केसमा चाहिँ ल एसेन्डिङ अर्डरको गर्दैछु भने मैले यो 80 सानो भेट्ने बित्तिकै 80 2000मा अनि 2001मा एडी स्वाप गरिहाल्छु। फेरि 2001 र 2002 को कम्पेरिजन मैले यो जुन 2000 र 2002 को कम्पेरिजन गर्छु र 2000 र यसको सानो भेटिने बित्तिकै मैले फेरि के गर्छु, स्वाप गर्छु। स्वाप गर्दै गर्दै जान्छु कि मैले अब। र एकचोटि जुन मैले जस्तै 9चोटि कम्पेरिजन गरिसकेपछि लार्जेस्ट इलिमेन्ट चाहिँ सबभन्दा तल हुन्छ। त्यसपछि फेरि मैले के गर्नुपर्छ भने यो 2000देखि 2008सम्मको फेरि कम्पेरिजन गर्नुपर्छ। हाम्रो के हुन्छ भने आउटर लुपले चाहिँ जस्तै हाम्रो यो 10वटा इलिमेन्ट छ, यसमा आउटर लुप चाहिँ 10चोटि चल्छ है। अनि त्यो इच इनर लुपमा भनेको आउटर लुप पछि जुन इनर लुप चल्छ, इनर लुपमा चाहिँ फर्स्ट इनर लुपमा चाहिँ 9चोटि कम्पेरिजन हुन्छ, सेकेन्डमा 8चोटि कम्पेरिजन हुन्छ, थर्ड टाइम 6चोटि कम्पेरिजन हुन्छ। र कम्पेरिजन गरिसकेपछि लास्टमा चाहिँ जस्तै लास्ट पासमा चाहिँ एकचोटि मात्रै कम्पेरिजन हुन्छ र कम्पेरिजन गरेर स्वाप गर्दै गर्दै गइसकेपछि लास्टमा चाहिँ यो एरे सर्टिङ हुन्छ। ल यो चाहिँ मैले होमवर्क दिएँ है, कतिको फेरि नेटमा नहेर, नेटमा हेरेर गर्नु नै छैन, एकचोटि हेर, त्यो होमवर्क गर, आफैले एकचोटि ट्राई गरेर ट्रेसिङ गरेर।
सर त्यो फेरि।
दुईवटा लुप लाग्छ, मैले भनिहालेँ दुईवटा लुप लाग्छ। र यसमा चाहिँ डाइरेक्टली एकुमुलेटरमा चेन्ज गर्ने भने कि मेमोरी टु मेमोरी चेन्ज गर्नुपर्छ यसमा। र यसमा पनि त्यही पोइन्टर युज गरेर गर, एकचोटि ट्राई गर र आज त्यो सक्छौ भने त्यो आफूले गरेको कुरा चाहिँ मलाई पोस्ट गरिदिँदा हुन्छ, यहीँ म टिममा हेर्छु र भोलिको क्लास म यहीँबाट स्टार्ट गर्छु है त। यो टास्क भयो, एउटा होमवर्क कतिको सक्दो रहेछ एसेन्डिङ अर्डरमा है त। ल एसेन्डिङ अर्डरमा त्यो एउटा ट्राई गरेर आऊ। म आज यति नै गरेँ है, मलाई अलिकति चाँडै निस्किनु छ आज।